आदरणीय दर्शक नमस्कार। आज हामी तपाईलाई यति बेला पोखरा मुगलिङ सडक अन्तर्गतको यो सडक पोखराको सेती पुल अर्थात् चाइना पुलदेखि चाउते ओह्रालोसम्मको दृश्य देखाउँदैछौँ। रातको समयमा कस्तो हुने रहेछ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको दृश्य हामी तपाईँलाई यो लाइभ दृश्य देखाउँदैछौँ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला अनि लाइक सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। हामीले पोखरा मुगलिङ सडकको पल पलको अपडेट गराउँदै आइरहेका छौँ। यति बेला रातको समयको पनि अपडेट गराउँदैछौँ। रातको बेलामा कस्तो देखिन्छ पोखरा। यति बेला पोखरामा यो क्षेत्र हामी यति बेला बुद्ध चोकमा आइपुगेका छौँ। यो क्षेत्र चाहिँ पुरै बिजुलीको तार अन्डरग्राउन्ड गरिएको छ। तपाईँले यहाँ बिजुलीको पोलहरू देख्नुहुन्न। पछाडि यो डिभाइडरमा बिजुलीको पोल राख्नको लागि प्रस्तावहरू पेश गरिएको छ। यद्यपि स्वीकृत भइसकेको अवस्था छैन, किनकि हाम्रो देशमा 18 घन्टा लोड सेडिङ हुँदाखेरि स्वीकृत भएको प्रोजेक्ट हो यो। विशेष गरेर मुगलिङ पोखरा सडक योजना यो चाहिँ 2016मै स्वीकृत भएको हो एडिबीबाट। यद्यपि त्यति बेला हाम्रोमा 18 घन्टा लोड सेडिङ थियो। सडकमा घर घरमा लोड सेडिङ छ, सडकमा बत्ती भन्दाखेरि एडिबीले त्यतिखेर स्वीकार गर्दैन भन्ने लागिसकेपछि प्रपोजलमा पनि त्यो कुरा राखिएको थिएन। यद्यपि अहिले चाहिँ सडकमा बत्ती भएन भने के हुन्छ भन्ने कुरा उठ्छ र प्रस्ताव चाहिँ पठाइएको छ। यद्यपि फाइनल भइसकेको अवस्था छैन। हामीले पछिल्लो जानकारी अनुसार तपाईँ यो देख्न सक्नुहुन्छ, रातको समयको यात्रा यस्तो बन्छ, किनकि सडकमा बत्तीहरू तपाईँले यहाँ देख्नुहुन्न, यो गाडीहरूको बत्ती देखिरहनु भएको छ। हामी यति बेला औद्योगिक क्षेत्र आइपुगेका छौँ। औद्योगिक क्षेत्रबाट हामी यति बेला तपाईँले यो देखिरहेको यो दृश्य पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रवेशद्वारको हो। तपाईँ देख्न सक्नुहुन्छ रातको समयमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्र छिर्दाको दृश्य कस्तो देख्नुहुन्छ हेर्नुहोस्। सडकमा बत्ती हुने बित्तिकैको अवस्था यस्तो हुन्छ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल बिल्डिङ हो। रातको समयमा पोखरा अनि अन्तर्राष्ट्रिय विमानस्थल।
रातको समयमा तपाईँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै हुनुहुन्छ भने यस्तो दृश्य देख्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। वाहो पोखरा छ। साँच्चै पोखरा पर्यटनको राजधानी हो। तपाईँ हेर्न सक्नुहुन्छ यस्तो दृश्य तपाईँ कमै मात्र ठाउँमा बिरलै मात्र देख्न सक्नुहुन्छ विश्वमै। जति बेला हेऱ्यो पोखरा वाहो पोखरा छ, तपाईँ देखिरहनु भएको छ। पोखरा आफैमा सुन्दर पोखरा छ। हामीले तपाईँलाई भनिरहेका छौँ पोखराको यो जुन सडकहरूमा यति बेला सडक लाइटहरू छैन, त्यस कारणले रातको समयमा हिँड्नको लागि सडक लाइटको अभाव देखिन्छ। गाडीका लाइटहरू मात्र हामी देख्न सक्छौँ। त्यस कारणले यो डिभाइडरहरूमा सडक लाइट आवश्यक छ। किनकि पहिला जस्तो पोलमा मात्रै भएर हुँदैन, यति बेला सडक निकै फराकिलो छ। यो साइड, यो जुन चौथी एरिया हो, यो एरियाको सडक 6 लेनको छ। पहिला जस्तो 2 लेनको सडकलाई पोलको लाइटले मात्रै पुग्थ्यो भने अहिले डिभाइडरमा अनिवार्य हाल्नुपर्छ। तपाईँ यो देखिरहनु भएको छ यो दृश्य। यहाँ लाइट कमी छ भन्ने तपाईँले पनि अनुभव गर्नुभएको छ। तपाईँको पनि सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। तपाईँ यति बेला हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले आज चौथी ओह्रालोसम्मको दृश्य तपाईँलाई प्रस्तुत गऱ्यौँ। Please watch GS News Pokhara.